मोल्ला छ उडी जाने जेठ। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
गठबन्धन भनेर पुकार गर्नेछु। यहाँहरूले जिन्दाबाद भन्ने आवाजले त्यसलाई समर्थन गर्नुहुनेछ र त्यही नै आजको कार्यक्रमको उद्घाटन मानिनेछ। साथीहरू, पाँच दलीय गठबन्धन, पाँच दलीय गठबन्धन, पाँच दलीय गठबन्धन।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। आजको कार्य।
ढकनाथ कणेललाई दिनुहोस् हजुर भोट, छैन कुनै खोट रुख चिन्हमा दिनुहोस् हजुर भोट, छैन कुनै खोट भरतराज ढकाललाई दिनुहोस् हजुर भोट, छैन कुनै खोट हँसिया हथौडामा दिनुहोस् हजुर भोट, छैन कुनै खोट मैना थापालाई दिनुहोस् हजुर भोट, छैन कुनै खोट हँसिया हथौडामा दिनुहोस् हजुर भोट, छैन कुनै खोट बिन्दु परियारलाई दिनुहोस् हजुर भोट, छैन कुनै खोट हँसिया हथौडामा दिनुहोस् हजुर भोट, छैन कुनै खोट शोभा मोहन पौडेललाई दिनुहोस् हजुर भोट, छैन कुनै खोट शोभा मोहन पौडेललाई सुवेदीलाई दिनुहोस् हजुर भोट, छैन कुनै खोट नेकपा यसलाई दिनुहोस् हजुर भोट, छैन कुनै खोट कलम चिन्हमा दिनुहोस् हजुर भोट। तपाईँ औजार दिनुहोस्, हामी बाटो देखाउँछौँ, तपाईँ हिँडिदिनुहोस्, हामी बाटो देखाउँछौँ, तपाईँ हिँडिदिनुहोस्, हामी गाउनेछौँ गोरेटोका गीत, हामी लाउनेछौँ भन्ज्याङसँग प्रीत, हामी गाउनेछौँ गोरेटोका गीत, हामी लाउनेछौँ भन्ज्याङसँग प्रीत। कस्तो अप्ठ्यारो है, हामी सबैले जुस खाँदैछौँ, ताली हानी नमिल्ने है। ल जुसले निशा बनाइन्छ नि। ल हामी ढुङ्गा फोर्दछौँ, तपाईँ ढुङ्गा बोक्नुहोस्, हामी ढुङ्गा फोर्दछौँ, तपाईँ ढुङ्गा बोक्नुहोस्, हामी घर बनाउँछौँ, तपाईँ माटो मुछ्नुहोस्, हामी घर बनाउँछौँ, तपाईँ माटो मुछ्नुहोस्, हामी गाउनेछौँ खेतालाका गीत, हामी लाउनेछौँ माटोसँग प्रीत, हामी गाउनेछौँ खेतालाका गीत, हामी लाउनेछौँ माटोसँग प्रीत। हामी स्कुल बनाउँछौँ, तपाईँ ठाउँ दिनुहोस्, हामी स्कुल बनाउँछौँ, तपाईँ ठाउँ दिनुहोस्, हामी पढ्न सिकाउँछौँ, तपाईँ पढ्न आउनुहोस्, हामी पढ्न सिकाउँछौँ, तपाईँ पढ्न आउनुहोस्, हामी गाउनेछौँ विद्यार्थीका गीत, हामी लाउनेछौँ कलमसँग प्रीत, हामी गाउनेछौँ विद्यार्थीका गीत, हामी लाउनेछौँ कलमसँग प्रीत। हामी सिप सिकाउँछौँ, तपाईँ दक्ष बन्नुहोस्, हामी सिप सिकाउँछौँ, तपाईँ दक्ष बन्नुहोस्, हामी उद्योग खोल्दछौँ।
सफल हुनुभएको व्यक्तित्व आदरणीय धनराज आचार्य मेरो साथसाथै मेयरको रूपमा अगाडि आउनु भएको छ। म उहाँको साथमा उपमेयरको उम्मेदवार भएर मत माग्न आउँदै गर्दा यो वडा, यो पोखरा महानगरपालिका वडा नम्बर 31, यो भौगोलिक दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र। हिजो यहाँ नेकपा एमाले जित्दै गर्दा हिजो उसले गरेका 5 वर्षका कामहरू आज समीक्षा गर्न पर्ने बेला भएको छ। यीले वडा नम्बर 33 का बासिन्दाहरूले, 31 का बासिन्दाहरूले बेगनास ताल, रूपाताल जस्ता तालहरू हाम्रो माझमा हुँदै गर्दाखेरि यो पर्यटकीय क्षेत्र, यो पर्यटक व्यवसायीहरूको हब बनाउने क्रम हुँदै गर्दा, ती महत्त्वपूर्ण अवसरहरू हुँदै गर्दाखेरि पनि आज त्यो सम्भव भएको छैन। हामीले देख्दै गर्छौँ पोखरा नेपालको अन्तर्राष्ट्रिय बजार अनि पोखरामा जति पनि आन्तरिक पर्यटक आउँदै गर्दा मात्र फेवाताल, मात्र लेक साइड भन्दै गर्दा यो बेगनास ताल सुन्दरताको दृष्टिले फेवाताल लेक साइडभन्दा कति पनि कम छैन, तर ओझेलमा परेको हो कि भन्ने लाग्छ हामीलाई।
एउटा ठुलो सङ्गठन हुन्छ, ठुलो एउटा जनसमूह हुन्छ, एउटा राजनीतिक दल हुन्छ। तर यसपटकको निर्वाचनमा हामी एउटा राजनीतिक दलको हिसाबले होइन, पाँच पाँचवटा नेपालका ठुला राजनीतिक दलहरूको साझा उम्मेदवारका रूपमा देशका ठुला 6वटा महानगरपालिकामा हामी एकसाथ उभिएका छौँ। देशभरिका स्थानीय तहमा एकसाथ उभिएका छौँ। त्यही क्रममा पोखरा महानगरपालिका जो नेपालको सबैभन्दा ठुलो, भौगोलिक हिसाबले सबैभन्दा ठुलो महानगरपालिका हो, यसको निर्वाचनका लागि म प्रतिनिधिका हिसाबले नेकपा एकीकृत समाजवादी, बोलीचालीको भाषामा नेकपा यसको कास्की जिल्ला कमिटीको अध्यक्ष र केन्द्रीय कमिटीको सदस्यका हिसाबले व्यक्ति यहाँ उभिएको छु। तर मेरा पछाडि, हाम्रो पछाडि पाँचवटा राजनीतिक दलहरू एकसाथ उभिनु भएको छ। पाँचवटा पार्टीका जिल्ला, महानगर र वडा स्तरका थुप्रै कमिटीका साथीहरू एकसाथ उभिनु भएको छ र पार्टीको तर्फबाट यहाँ उभिएर बोलिरहँदा अबको 5 वर्ष हामीले के काम गर्छौँ, कसरी काम गर्छौँ भन्ने कुरा यहाँहरूको बिचमा हामीले पटक पटक बोल्दै आएका छौँ। केही दिन अगाडि हामीले हाम्रो तर्फबाट, गठबन्धनमा रहेका दलहरूको तर्फबाट हामीले हाम्रो घोषणापत्रलाई सार्वजनिक गरेका छौँ। यो घोषणापत्र तयार गर्नुभन्दा अगाडि हामीले आफ्नो पार्टीको तर्फबाट केही कन्सेप्ट पेपरहरू बनाएका थियौँ। नेपाली काङ्ग्रेसका सभापति किशोर दत्त बरालज्यूले आफ्नो पार्टीको तर्फबाट प्रतिबद्धता एउटा कन्सेप्ट पेपर बनाउनु भएको थियो। नेकपा यसको तर्फबाट मैले एउटा कन्सेप्ट पेपर बनाएको थिएँ। त्यसपछि नेकपा माओवादी केन्द्र र गठबन्धन रहेका अरू साथीहरूले आफ्नो विचारहरू प्रस्तुत गरिसक्नु भएपछि यसलाई अन्तिम रूप दिन कमन कुराहरू राखेर यसलाई अगाडि बढाउनका लागि हामीले प्राध्यापक डाक्टर टङ्कराज अधिकारीको संयोजकत्वमा एउटा घोषणापत्र तयारी समिति बनाएका थियौँ। मैले सुरेन्द्र बाबु तिवारीजीलाई अगाडि देखेको छु। यो घोषणापत्र तयार पार्ने सन्दर्भमा तपाईँको यहीँको भाइ छोरा सुरेन्द्रजीको समेत विशेष संलग्नता रहेको कुरा सबभन्दा पहिला अनुरोध गर्दै म सुरेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, हामी निर्वाचनको मुखमा छौँ। अब केही दिनभित्रमा निर्वाचनमा जानुपर्नेछ। 30 गते निर्वाचन हुन्छ हुँदैन, हुन्छ हुँदैन, के होला, थुप्रै आशंकाका बीचमा अब हामी निर्वाचनको एकदम सम्मुखमा आएका छौँ। त्यसो हो भने यो निर्वाचनमा 5 दलीय गठबन्धनको तर्फबाट हाम्रो प्रतिबद्धता के हो, हामी के कसरी अगाडि बढिरहेका छौँ भन्ने सन्दर्भमा केही साङ्केतिक हिसाबले यहाँहरूको बीचमा म आफ्ना कुराहरू राख्न चाहन्छु। हामीले धेरै पब्लिक फोरममा, धेरै मिडियाहरूको बीचमा आफ्ना कुराहरू राखिसकेका छौँ। तथापि आज प्रतिनिधिमूलक ढङ्गले वडा नम्बर 31सँग सम्बन्धित रहेर आफ्ना केही विचारहरू यहाँहरूको बीचमा राख्न चाहन्छु। यो वडा नम्बर 31 दुईटा तालको बीचमा रहेको, अरू तालहरूले पनि नजिकबाट हेरिरहेको एउटा प्राकृतिक हिसाबले अत्यन्त मनमोहक स्थान हो। पोखरा भन्ने बित्तिकै मान्छेले फेवाताल सम्झन्छन्। फेवाताल सँगसँगै बेगनास तालको नाम आउँछ, तर बेगनास तालभित्रका कतिपय कुराहरू अहिले पनि जनमानसमा त्यति पुगिसकेको अवस्था छैन। त्यसलाई हामीले ब्रान्डिङ गर्न सकेका छैनौँ, प्रचार प्रसार गर्न सकेका छैनौँ। नाम चाहिँ बेगनास रह्यो।
गाउँको नाम पनि बेगनास रह्यो। 31 भन्ने बित्तिकै हामीले कहाँ होला भनेर भन्दा माथि आनन्दज्योति स्कुलको वरपरको ठाउँलाई मात्रै वडा नम्बर 31 भनेर हामीले सम्झ्यौँ। यो 31 यो तलको समथर भागदेखि लिएर ताल हुँदै माथिसम्मको भाग फैलिएको छ। हामीले बेगनास तालका सन्दर्भमा यसको स्वच्छताको कुरा गर्दा, यसको उपयोगिताको कुरा गर्दा र आउने दिनमा हामी पोखरालाई पर्यटनको राजधानीका रूपमा नेपाल सरकारले घोषणा गरोस् भन्ने कार्यक्रम अगाडि बढाइरहँदा बेगनास तालसँग सम्बन्धित भएर हामीले केही विषयहरूलाई उठाउने निधो गरेका छौँ। सायद अहिलेसम्म ती विषयहरूलाई त्यति व्यवस्थित ढङ्गले अगाडि बढाइएन। पोखरा र पोखरा भन्ने बित्तिकै हामीले लेक साइड भनेर पोखराको शहीद चोकदेखि सामान्यतया खहरेसम्म, हल्लन चोकदेखि अलि माथिसम्मको भागलाई लेक साइड भनेर चिन्छौँ। लेकको छेउको भागलाई लेक साइड भनेको होइन, अङ्ग्रेजीमा लेक साइड भनेको कुनै ताल छ भने त्यसको आडको भागलाई लेक साइड भनेको। लेक साइड पोखरामा मात्रै हुन्छ कि बेगनासमा, रूपामा, अरू तालमा पनि हुन्छ होला। लेकको छेउ, लेकको सँगै जोडिएको भाग लेक साइड नै हो। त्यही भएर हामी अब रूपा ताल अलिकता उता छ, रूपाका सन्दर्भमा हामी त्यसपछिको कुरा गरौँला। अहिले हामीले बेगनास ताललाई लेक साइड 2 बनाएर, लेक साइड 2, लेक साइड 1 पोखरामा छ, पोखराको भनेको बैदाममा छ, यो पनि पोखरा नै हो। र लेक साइड 2 भनेर बेगनासलाई हामीले लेक साइड 2 को अवधारणामा अगाडि बढायौँ भने यो लेक साइड 2 सँग जोडिएको लेक साइड 1 भित्र तालबाराही मन्दिर, तालबाराही देवीको मन्दिर छ, जहाँ डुङ्गा चढेर बिचमा जान पर्छ, तपाईँ हामीले देखेका छौँ। बेगनासभित्र पनि यहाँनिर तालबराहा मन्दिर छ, उहाँ तालबाराही छन्, यहाँ तालबराहा मन्दिर रहेको छ, जुन आफैमा अहिलेसम्म त्यति चर्चामा छैन। स्थानीय दाजुभाइ दिदीबहिनीहरूको एउटा धार्मिक स्थलका रूपमा मात्रै सीमित भएको छ। हामीले त्यसलाई यसको ऐतिहासिक तथ्यहरूलाई समेत खोज गरिकन त्यसलाई के खालको थप पूर्वाधारहरू तयार गर्नुपर्दछ त्यो गरिकन लेक साइड 2मा तालबाराहा मन्दिर सँगै राख्यौँ भने साइमल्टेनियसली सँगसँगै दुईटा तालको एकै ढङ्गले हामीले प्रमोसन गर्न सक्छौँ, सौन्दर्यीकरण गर्न सक्छौँ। तुलनात्मक रूपमा फेवा तालभन्दा बेगनास तालको पानी धेरै राम्रो छ, निलो पानी छ। यहाँभित्र हामीले अरू वाटर स्पोर्टका कुराहरू धेरै कुराहरू गर्न सक्छौँ होला। पानीसँग सम्बन्धित विशेषज्ञ साथीहरूको साथ सहयोग लिएर अहिले भर्खरै हामी यो गर्छौँ भनेर भन्दा पनि हामीले वाटर स्पोर्टको कुरा गरेका छौँ। बेगनास ताललाई हामीले कसरी नबिगारिकन उपयोग गर्न सक्छौँ, यो हाम्रो पब्लिक प्रपर्टी हो। यसका लागि चाहिँ हामीले योजना बनाएका छौँ। लेक साइड 2 बनाउने हाम्रो कार्यक्रम रहेको छ।
केन्द्र वीर शहीद, वीर शहीद। जेठको पहिलो हप्तामा, जेठको पहिलो हप्तामा, जेठको पहिलो हप्तामा हाम्रो जित, हाम्रो जित। जेठको पहिलो हप्तामा वीर शहीद, वीर शहीद, वीर शहीद। माओवादी केन्द्र, माओवादी केन्द्र, माओवादी केन्द्र। हाम्रो जित, हाम्रो जित, हाम्रो जित। माओवादी केन्द्र, माओवादी केन्द्र। जेठको पहिलो हप्तामा, जेठको पहिलो हप्तामा, जेठको पहिलो हप्तामा, जेठको पहिलो हप्तामा वीर शहीद, वीर शहीद, वीर शहीद। माओवादी केन्द्र, माओवादी केन्द्र। हाम्रो जित, हाम्रो जित। माओवादी केन्द्र, माओवादी केन्द्र, माओवादी केन्द्र। जेठको पहिलो हप्तामा, जेठको पहिलो हप्तामा।
एमालेसँग गठबन्धन गरेर बर्बाद गरिएछ भनेर अस्ति भनि नै सके। लिङ्गदेल भाएका भाए छन्, केपी ओली पिछा लागेका लागेका छन्, फेला पार्दैनन्। ती लिङ्गदेल खोज्नेले काङ्ग्रेससँग, लिङ्गदेल खोज्नेले समाजवादीसँग, लिङ्गदेल खोज्नेले माओवादीसँग गठबन्धन हुन्छ कतै?
मेयरको प्रत्याशी साथीले भन्दै गर्दा मैले आफूले के महसुस गरेँ भने म नै कतै मेयरको उम्मेदवार भइरहेको छैन भने जस्तो महसुस भयो।
हुँदैन। त्यो त बाटै फरक पर्यो नि। एउटा पश्चगमनको बाटो हिँडेको, एउटा अग्रगमनको बाटो हिँडेको।
यहाँ धेरै नेताहरूलाई त्यो भयो होला।
त्यसकारण आजको आवश्यकता अग्रगमनतर्फ जाने हो, देशलाई समृद्धितिर लैजाने हो, देशलाई समाजवादतिर लैजाने हो।
किन त्यो भयो मैले भन्न खोजेको हो भने मैले निर्वाचनको बेला गरेका प्रतिबद्धताहरू यहाँ धेरै धेरै यहाँ अग्रगमनमा धेरै अग्रज आदरणीय दाईहरू हुनुहुन्छ, यो निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएको।
यदि भने हामीले हाम्रा गठबन्धनका तर्फबाट भएका उम्मेदवारहरूलाई विजय गरौँ।
मैले भन्नु हामी सबैले परिकल्पना गरेको,
यो पोखरा महानगरपालिकामा मेयरको तर्फबाट धनराज आचार्यलाई कलममा, त्यस्तै कोपिला राणाभाटलाई रुखमा उपमेयरलाई, त्यसै गरी सोही क्रममा जो जो साथीहरू जुन जुन पार्टीबाट सहभागी हुनुहुन्छ, जुन जुन चुनाव चिन्ह साथीहरूले प्राप्त गर्नुभएको छ उहाँहरूलाई विजय गराउँ।
बेगनास, हामी सबैले परिकल्पना गरेको लेखनाथ कस्तो हुन्छ भन्ने एउटा राम्रो साझा प्रतिबद्धता यो आएको छ। यो रूपमा हामी सबैले बुझौँ र अगाडि बढौँ। विजय सुनिश्चित छ। यति कुरा राख्छु र बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यो समग्र राष्ट्रिय कुरा हो, पोखरा महानगरपालिकाको कुरा हो।
धन्यवाद। नेकपा माओवादी केन्द्रका केन्द्रीय
यो क्षेत्रको बारेमा पनि यहाँ अघि नै घोषणापत्रको व्याख्या गर्दै गर्दा मेयर साहबले भन्नु हाम्रो।
सम्पूर्ण कार्यकर्ताहरूले आफ्नो जनताको घर दैलोमा पुनः उम्मेदवारलाई लिएर गइसक्नु भएको छ। अब मतपत्रमा छाप, स्वस्ति छाप लगाउनुको लागि कार्यकर्ता खटाउने जमर्को पाँच दलीय गठबन्धनले गरिसकेको छ। अहिले मतपत्रमा भोट राख्नको लागि स्वस्ति छाप प्रयोग गर्नको लागि अलिकति पाँच दलीय गठबन्धनको सरकार भइरहँदा पनि दायाँ र बायाँ हाँसिया हतौडा रुख र कलम दोहोरो परेको हुँदा धेरै अलिकति नपढेका साथीहरूलाई भोट हाल्न अप्ठ्यारो हामीलाई महसुस भएको छ। यो विषयमा पाँच दलीय गठबन्धनका कार्यकर्ता साथीहरूले आफ्नो वडाको टोल टोलमा मतपत्र र स्वस्ति छाप लिएर जान पठाउनको लागि अलिकति संवेदनशील भएर विवेक पुर्याएर अलि पटकै पटक उहाँहरूले टोल टोलमा चाहिँ सम्झाउन पर्ने मैले देखेको छु घर दैलो कार्यक्रममा जाँदा। यसमा सबै साथीहरूले अत्यन्त गम्भीर र महत्त्वपूर्ण तरिकाले अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास राख्दछु।
हामी जिम्मा लिन्छौँ, प्रचार सामग्रीमा केही कमी हुन दिने छैनौँ। कति मतपत्र चाहियो भन्नुहोस्, एक फोन गर्नुहोस्, जिम्मेवारीका साथ भन्छु म, हामी तपाईँलाई दिन्छौँ। यसपालि थोरै मेहनत त गर्नु पर्यो। 7 रुख 7 छाप भने जस्तो भएन, 7 हँसिया हथौडा 7 छाप भने जस्तो भएन, 7 कलम 7 छाप भने जस्तो भएन। थोरै असजिलो छ। असजिलोमा जिउन जान्नुपर्छ, पार्टीहरूले त झन् जान्नुपर्छ। उम्मेदवारका बारेमा भन्नु थियो, हाय राम दुइटै जानुभयो, 14-15 मिनट भयो, वक्ता थपिनु भएको छ। तर पनि म एउटा कुरा त भन्छु, भ्रष्टाचार र बेरुजीको गमिलो पोखरीमा चुर्लुम्म डुबेको एमालेका प्रतिनिधिहरूले छोडेको गन्दा फोहोरलाई साफ गर्नका लागि दृढ अठोट र सङ्कल्प बोकेका हामीले चुनावको बेला भनेर भनेको होइन। हाम्रा मेयरका उम्मेदवार धनराजजी जो बच्चैबाट आन्दोलनमा लागेका हुन्, 30 वर्षभन्दा बढी नेपालको आन्दोलनमा हामीसितै हुनुहुन्छ। अलिकति व्यवहारलाई हेरेर थोरै राजनीति र व्यवहारलाई पनि तारतम्य मिलाउँदै उहाँले आफ्नो उद्यमशीलता, आफ्नो सृजनशीलता व्यावसायिक क्षेत्रमा लगाउनु भयो। देशको सबभन्दा ठुलो प्रकाशनको अहिले गृहको मालिक हुनुहुन्छ, सुन्छु निकै सफल।
उहाँ जागिर खान जान्न भन्नुहुन्छ हो नि त, के को जागिर खानु छ धनराजलाई? 1000 जनाभन्दा बढी त उसले जागिर दिएको छ। त्यो धनराज जागिर खाएर त्यहाँ पैसा कमाउनु पर्दैन। कोपिलाको त कुरै भएन। 40 वर्षभन्दा बढी एउटा महिलाले आफूले आफ्नो बाउले कोरेको सङ्घर्षको बाटोमा पञ्चायतको काला काली लाग्दो सन्तासमय प्रतिबन्धको भीषण दमनको बेला नेपाली काङ्ग्रेसले बनारसबाट ल्याएका तरुण पत्रिकाहरू पढेर बाँडेर आफ्नो बाउसित सँगै जुलुसमा गएर सारा जवानी सारा उर्वर उमेर काङ्ग्रेस र प्रजातन्त्रलाई दिएर बसेकी एउटा सबै हामी सबैले माया मानेकी चेली कोपिला राणाभाटको बारेमा तिनले त्यहाँ गएर दुई पैसा कमाउलिन्, त्यहाँ गएर तिनले अर्गनाइज गर्लिन्, यो सपना पनि चिताउने कुरा होइन। त्यसै।